हामीले कांग्रेस बदलेर आएका छौँ। यो बदलिएको कांग्रेसले नेपाललाई बदल्ने संकल्प गरेर आएका छौँ। नेपालको सबैभन्दा मुख्य ठाउँ भाग मधेस छ। त्यो मधेसका मुद्दाहरूलाई हिजोको जस्तो केवल मुद्दा उठाउने मात्र होइन, त्यसलाई सम्बोधन गर्ने गरी एउटा विश्वास लिएर म आफै मधेस आएको छु। राजनीतिक कार्यकर्ता, कांग्रेसको सभापति आफ्नो सजिलो ठाउँ छोडेर म सर्लाही चारको प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ। यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिला पनि भएको थियो, नभएको थियो भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब म के खालको मान्छे होइन भने चुनावको बेलामा आएर सर आएर हात जोडेर जताततै आएर ढोग्ने, यो चटक गर्ने, यो गर्ने, त्यो गर्ने, अब सबैतिर चलिरहेको छ। अनि त्यसपछि चुनावपछि बेपत्ता हुने, म त्यो होइन। म अहिले बरु तपाईँहरूसँग कम होला, पछि तपाईँहरूसँग बढी हुन्छु। तपाईँले चाहेको बेलामा हुन्छु, तपाईँहरूको बिचमा हुन्छु, तपाईँहरूसँगै हुन्छु। तपाईँले पछि त्यसलाई महसुस गर्न पाउनुहुन्छ। त्यो भएकोले यसमा तपाईँ यो जिम्मेवारी लिएर साथीहरूले, विभिन्न पेसा व्यवसायमा हुनुभएको साथीहरूले हाम्रो पेसा व्यवसायको सुरक्षाको लागि भनेर अरू कुराको लागि पनि हामीले यो पटक यसरी जाने हो भनेर हिजो कांग्रेसलाई मत हाल्दै आउनुभएको साथीहरू हुँदै हुनुहुन्छ, कांग्रेसमा रहनुभएको तर हिजो कांग्रेसमा विविध कारणले गर्दा मत नहाल्नुभएको साथीहरूलाई पनि तपाईँहरूले फर्काउनु पर्नेछ, पार्टीभन्दा बाहिरको साथीहरूलाई पनि तपाईँले फर्काउनु पर्नेछ। यति विश्वास दिलाउँछु। फेरि अन्त्यमा यही एउटा कुरा भनेर टुङ्ग्याउँछु, भोलि तपाईँको प्रतिनिधि हुँदै गर्दा तपाईँ र मेरो बिचको सम्बन्ध सिधा हुन्छ, बिचमा कोही पनि हुँदैन, कोही एकजना पनि हुँदैन। सिधा तपाईँ र मेरो बिचमा सम्बन्ध हुन्छ, प्रत्यक्ष हुन्छ। तपाईँले आफ्नो हक जमाएर मसँग त्यो कुरा लिन सक्नुहुन्छ। तर यो 5 वर्ष काठमाडौँको संसदमा, काठमाडौँको सिंहदरबारमा आजसम्म मधेसको विषयहरू जसरी उठ्यो छलफलमा वा निर्णयमा, त्योभन्दा यो 5 वर्ष भिन्न हुनेवाला छ, फरक ढङ्गले हुन्छ। मैले त्यहाँको प्रतिनिधित्व भिन्न ढङ्गले गर्छु। म जहाँको प्रतिनिधित्व गरेको छु त्यो प्रतिनिधित्व मैले इमान्दारितापूर्वक गर्छु। र मेरो लागि पनि सर्लाही 4 आउने भनेको ठुलो मेरो लागि पनि ठुलो गौरवको विषय हो, भाग्यको विषय हो। मैले यो 2 दिन 3 दिनमा यति नयाँ साथीहरू चिन्न पाएको छु, आज तपाईँहरूसँग यसरी भेट्न पाएँ, कुराकानी गर्न पाएँ। भर्खर सुरुवात भएको छ, अब थप छलफल हुँदै जान्छ, तपाईँहरूको बारेमा नयाँ कुरा थाहा पाउँदै जान्छु, नयाँ नयाँ विषयहरू बुझ्दै जान्छु। सँगै बसेर काम गर्ने हो, तर मेहनत तपाईँले गरिदिनुपर्छ। चुनाव हो, चुनावलाई कहिले पनि आफ्नो उम्मेदवारलाई बलियो अरूलाई कमजोर कहिले आकलन गर्नुहुन्न। हामीहरू जहिले पनि निर्वाचनको बेलामा मेहनत गर्ने, हामी कमजोर ठानेर मेहनत गर्ने हो, मेहनत गर्दै जानुपर्छ। यो मेहनत सबै मिलेर गरौँ।